दर्शकवृन्द, यतिखेर चाहिँ म चाहिँ यहाँ होटल साउजीसँग नि एकछिन कुरा गर्छु है। यहाँ चाहिँ साउजीको नाम के हो भन्दैन?
मेरो तिलेश्वर श्रेष्ठ हो।
तिलेश्वर श्रेष्ठ।
हजुर।
कहिलेदेखि यो होटल सञ्चालन गर्नुभएको?
हजुर, यो त भयो त लगभग 30 वर्ष जति भयो मैले यहाँ गरेको।
30 वर्ष, धेरै 30 वर्ष।
30 वर्ष धेर भयो।
ज्यादा नै भयो होला।
हजुर।
यहाँ
साउनीको नाम के हो भनिदिनु न।
मेरो लता श्रेष्ठ।
लता श्रेष्ठ।
हजुर।
हजुर, साउजी साउनीसँग भेट भयो। अनि यो होटल सञ्चालन गर्नुभएको चाहिँ 30 वर्षभन्दा धेरै भइसकेको रहेछ होइन?
त्योभन्दा ज्यादा भयो, 35 वर्ष, 35-36 वर्ष होला।
35-36 वर्ष भइसकेको रहेछ होइन?
हजुर।
अनि यहाँ रुमहरू नि पाउँछ साउजी?
हजुर, पाउँछ।
यहाँ कतिवटा रुम छ?
हामीसँग 8-9वटा छ।
9वटा जस्तो रुम छ होला होइन?
हजुर।
डबल बेड, single bed भएको।
हजुर, double, ट्रिपल, सिङ्गल, त्यस्तै हो।
हजुर। जस्तो तपाईँहरू चाहिँ यहाँहरू चाहिँ दर्शकवृन्दहरू चाहिँ कहीँबाट यो तुम्लिङटारमा आउँदाखेरि चाहिँ आपत पऱ्यो होइन, गाडीले आउँदा छुटो टाइम लाग्ने भयो राति भने त्यो होटल बुक गर्नको लागि चाहिँ मोबाइल नम्बर भनिदिनुहोस् न तपाईँहरूको।
9862193560।
9862193560।
हजुर, होटलहरूमा।
हजुर, यो नम्बरमा चाहिँ तपाईँहरूले कल गरेर चाहिँ तुम्लिङटारमा साउजी हामी आउँदैछौँ, यसो ल है बस्ने व्यवस्था गरिदिनु होला भनेर चाहिँ।
ए हुन्छ, उहाँहरूले सेवा दिन सक्नुहुन्छ।
हजुर हजुर, त्यो सेवा सुविधा हुनेछ भने।
अवश्य पनि।
अनि खानाहरूमा चाहिँ यहाँ भेज ननभेज सबै पाउँछ होला?
हजुर, सबै पाउँछ, सबै प्रकारहरू पाउँछ।
भेज ननभेज खानाहरू पाउँदो रहेछ।
हजुर, पाउँछ खाना नास्ताहरू।
अनि सिङ्गल डबल ट्रिपल बेडहरू पनि रहेछ।
हजुर।
अनि त्यस पछाडि पेय पदार्थहरूको पनि सुविधा रहेछ।
पेय पदार्थहरू सबै पाइहाल्छ।
अनि खानामा यहाँको लोकल सभा खोलाको माछा, अरुणको माछा।
सभा खोलाको माछाहरू भयो होइन, लोकल कुखुराहरू भयो, अब अरू त अब पाउँछ।
हजुरहरूको केही अन्य व्यवसाय नै छ जस्तो गाडीको उपलब्ध?
ए होइन, त्यस्तो त खासै छैन, त्यस्तो त खासै छैन।
त्यो चाहिँ छैन यहाँहरूको।
अब जस्तै फ्लाइट टिकटहरू चाहियो भनेदेखि हामीले त्यो प्रोभाइड गर्न सकिन्छ, उपलब्ध गराउन सकिन्छ होइन।
ए हजुर
गाडीहरू रिजर्भेसन गर्न पऱ्यो भनेदेखि होइन, अब ट्रेकर्सहरू कोही आयो भने ट्रेकिङको बारेमा इन्फर्मेसन दिने कामहरू पनि हामीहरू गर्छौँ।
हजुर, ट्रेकिङको बारेमा एकदम राम्रो सुविधा रहेछ। हेर्नुहोस् त, एउटै होटलमा एकजनाले चाहिँ सबै सुविधा होइन, तपाईँहरू टिकट काट्न होइन, देश विदेशको प्लेन टिकट, त्यस पछाडि यो ट्रेकिङको के भन्छ इन्फर्मेसन, गाइडहरू उपलब्ध गराइदिनुहुन्छ होला होइन।
इन्फर्मेसन। त्यो पनि हुन्छ।
अनि सबै इन्फर्मेसन यहाँ हजुरसँग चाहिँ सम्पर्क गर्दा हुने रहेछ। उहाँले मोबाइल नम्बर भनिदिनु भयो, म यहाँहरूलाई चाहिँ स्क्रिनमा पनि राखिदिन्छु। एकपल्ट फेरि मोबाइल नम्बर छिट्टो भनिदिनु होला।
9862193560।
ल, खुसी लाग्यो। मैले यो तुम्लिङटार आउँदाखेरि यहाँ बजारको भिडियो बनाएको थिएँ है। अनि त्यस पछाडि यहाँ अरुण होटलमा आएर पनि हजुर साउजीसँग चाहिँ चिनजान भयो, खुसियाली लाग्यो है।
हजुर।
अनि यहाँहरूले चाहिँ तुम्लिङटार आउँदाखेरि सम्पर्क गर्नुहोला। काठमाडौँबाट प्लेनमा आउनुहुन्छ होइन, चन्द्रगढी झापातिरबाट नै आउनुहुन्छ, अनि बसबाट आउनुहुन्छ। अनि यो होटल बुक गर्नलाई चाहिँ त्यही नम्बरमा सम्पर्क गरेर चाहिँ यहाँहरूले चाहिँ आफ्नो होइन आउन सक्नुहुनेछ भन्दै यो छोटो भिडियो चाहिँ यहाँ बन्द गर्दैछु।
गर्न सक्नुहुन्छ। हजुर, हवस्, thank you.
हजुर, welcome. अनि भिडियो आशा छ यहाँहरूलाई यो भिडियो चाहिँ उपयोगी हुन्छ भन्ने चाहिँ मैले सोचेको छु। अब एकछिनमा चाहिँ हामी तुम्लिङटार घुम्दै पारी घोरेटारतिर जान्छौँ। म पनि यहीँको स्थानीय भए पनि सधैँ साउजी साउनीहरू चाहिँ भेट हुँदैन है, अनि कहिलेकाहीँ आउने हो, यसरी देखाभेट हुन्छ। उहाँहरूलाई चिन्नुहुने सम्पूर्ण तुम्लिङटारवासी अनि देश विदेशमा हुनुभएको जो बिहे गरेर बाहिर जानुभएको हाम्रो चेलीहरू, अनि त्यस पछाडि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि विदेशतिर गएर उतै बसोबास गर्नुहुने, अनि त्यसपछि विदेशमा हुनुहुनेले चाहिँ उहाँहरूलाई चिन्नुभयो भने कमेन्ट गर्नु होला है।
हवस् हवस्, हुन्छ।
हजुर हुन्छ, हस्। ल हेर्नुहोस्, यहाँ बस्ने टेबलहरू यहाँ सुविधा रहेछ। अनि होटलको यो इन्ट्री भित्री हो, इनसाइड टेबलहरू पनि रहेछ।
भित्री भएको इनसाइड
हेर्नुहोस् त, यता रुम रहेछ, यता टेबलहरू रहेछ।
उता उता
ल हजुर हुन्छ, तपाईँहरू त पाहुना मान्छे होइन।
उता होइन,
हजुर, ए यता पनि रहेछ त सुविधा।
पछाडि फेरि त्यहाँ गार्डनहरू छ।
यो रुम जाने बाटो हो सर।
हजुर, रुम जाने बाटो।
ल यता माथि चाहिँ कति तला छ?
हजुर, तिन त्यहाँ
3 हो कि 4? 3 तला जस्तो लाग्यो। हजुर हजुर, राम्रो एकदम।
अलिकति अगाडि छ।
यो चाहिँ किचन होला होइन सर?
किचन त्यहाँ भयो, त्यो दाउराको त्यहाँ हो, भित्र इलेक्ट्रिक के अरे उसको ग्यासको भित्र छ।
हजुर, यहाँ ओरिजिनल ट्रेडिसनल रूपमा चाहिँ यहाँ चाहिँ खाना पकाएर चाहिँ खुवाइन्छ तपाईँहरूलाई है। यहाँको दाउरामा पकाएको भने यहाँ टेबलहरू रहेछ होइन, खाजा खाना बस्नको लागि चाहिँ माथि रुम रहेछ भने खाजा खानाको लागि चाहिँ यहाँ टेबलहरू एउटा अनि दुईवटा। यहाँ टुबोर्ग बियरको रहेछ नाम, मैले टुबोर्गको प्रचार गर्नु खोजेको छैन। यहाँ 3टा टेबल रहेछ। अनि यो रुमहरू यहाँ रहेछ है। ए धेरै जुम भयो सरी।
रुमहरू बस्ने व्यवस्था यहाँ रहेछ होटलको। यो चाहिँ पछाडिको दृश्य। अनि यहाँ चाहिँ किचन रहेछ। किचन त देखाउँ कि नदेखाउँ, अलिकति देखाउनु पर्छ किचन पनि। किचन पनि देखाएँ तपाईँहरूलाई। हस्, हात हल्लाइदिनुहोस्। ल ठिक छ। हजुरहरूको नाम के हो? नाम के हो? यता किचन रहेछ। ल, यो देखाउँदै बाहिरको एकपल्ट दृश्यलाई देखाउँदै म भिडियोको अन्तिम चरणमा छु। भिडियो लामो हुन्छ होइन, 5.5 मिनटको भएछ। यो तुम्लिङटारको यो क्षेत्र हुन्। तपाईँहरूलाई चाहिँ बाहिर जानको लागि होइन टोयलेटको यहाँ सुविधा रहेछ, एकदम राम्रो फेसिलिटी। यता कुखुराहरू पनि पाल्नु भएको रहेछ। खुल्ला क्षेत्र। यतापट्टि चाहिँ यो हवाईजहाज उड्ने क्षेत्र हो, तुम्लिङटार एयरपोर्ट। भन्दै आजको यो छोटो भिडियो यतिमै बन्द गर्न चाहन्छु। कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। Wish you all the best. Bye, thank you.